नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू, नमस्कार। आज हामी फेरि पनि एउटा सामग्री लिएर यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। गत सोमबारबाट एउटा तस्बिर जो यहाँहरूले मोनिटरमा देखिरहनु भएको छ, त्यो तस्बिर सामाजिक सञ्जालहरूमा निकै भाइरल बनिरहेको दृश्य हामीले देखिरहेका छौँ। त्यो दृश्यभित्रको कमेन्टमा कतै नकारात्मक कतै सकारात्मक हामीले पढिरहेका छौँ। यथार्थ के हो यहाँहरूलाई जानकारी गराउनका निमित्त मैले यो सामग्री तयार गर्दैछु। गत सोमबार साँझबाट सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल बनेको छ। तस्बिर कुन हो भन्ने तपाईले पनि भ्यौ पाउनुभयो होला। प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दायाँ बायाँ नेकपाका दुई नेतालाई राखेर आफूले बाँसुरी बजाएको र दुई नेताले सारङ्गी रेटेको तस्बिर यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। सोमबार बालुवाटारमा आयोजना भएको सारङ्गी साँझ कार्यक्रमको एक तस्बिर भाइरल बनेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मदन भण्डारी कला साहित्य प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित नेपाली मौलिक बाजा र धुनहरूको सारङ्गी साँझमा प्रधानमन्त्री, मन्त्रीहरू, नेकपाका सचिवालयका नेताहरू सहभागी भएका थिए। उक्त अवसरमा प्रधानमन्त्री ओलीले सारङ्गी र बाँसुरी बजाएको कला प्रतिष्ठानका महासचिव डाक्टर देवी नेपालले जानकारी दिएका छन्। पहिले उहाँले एक्लै सारङ्गी बजाउनु भएको थियो, डाक्टर नेपालले भन्नुभयो। त्यसपछि पूर्व प्रधानमन्त्रीद्वय झलनाथ खनाल र माधव कुमार नेपालले सारङ्गी र प्रधानमन्त्री ओलीले बाँसुरी बजाउनु भएको थियो। डाक्टर नेपालले प्रधानमन्त्री मन्त्रीगणलाई मौलिक बाजा र धुनको संरक्षण गर्नुपर्दछ भन्ने सन्देश दिनका लागि कार्यक्रम आयोजना गरिएको जानकारी दिएका छन्। पूर्वको लिम्बू जातिको पालमदेखि सुदूरपश्चिम प्रदेशको देउडासम्मको 10 प्रकारका धुन उक्त अवसरमा बजाइएको थियो। सामाजिक सञ्जालमा सोमबार साँझबाट भाइरल बनेको उक्त तस्बिरलाई धेरैले बिरलै देखिने तस्बिरको रूपमा व्याख्या गरेका छन् भने कतिपयले यसको आलोचना समेत गरेका छन्। कुनै कुरा सामाजिक सञ्जालमा सानै भेटे तापनि त्यसलाई ठुलो बनाएर अनेकौं चाहिने नचाहिने व्याख्या गरेर भाइरल बनाउने काम अहिले सामाजिक सञ्जालमा नै भइरहेका छन्। यो सामग्री प्रस्तुत गर्नुको उद्देश्य राम्रा कुरालाई राम्रै स्थान दिएर जनसमक्ष पुर्याउँ, हामी आम नेपालीको कर्तव्य पनि यही हो भन्ने सन्देश दिन चाहन्छौँ। यहाँहरूले मैले माथि उल्लेख गरेको शब्दबाट नै यहाँहरूले बुझिसक्नु भएको छ। उक्त तस्बिरको विशेषता पूर्वको लिम्बू जातिको पालमदेखि सुदूरपश्चिम प्रदेशको देउडासम्मको 10 प्रकारका धुन बजाएर मौलिक संस्कृतिलाई विश्वव्यापी रूपमा परिचित गराउने नै रहेको थियो। सामाजिक सञ्जाल सोमबारबाट भाइरल बनेको उक्त तस्बिरलाई धेरैले बिरलै देखिने तस्बिरको रूपमा व्याख्या गरेका छन् भने कतिपयले यसको आलोचना समेत गरेको हामी पाउँदछौँ। मित्रहरू, यहाँहरूले यो सामग्री हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी अन्य श्रृङ्खलाको साथमा पनि आउने नै छौँ। यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो सामग्रीका विषयमा प्रतिक्रिया तल जस्ताको तस्तै लेखिदिनुहोला र यस्तै यस्तै सामग्रीहरू अन्य र यसै सामग्रीलाई पनि अन्य मित्रहरूमाझ पुर्याउनुको लागि सेयर गरेर पनि साथ दिनुहोला। हवस् त, यो प्रस्तोता राजु बोहरा बिदा हुन्छु। नमस्कार।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।